पार्टीभित्र त केपी शर्मा ओलीको एकलौटी ढङ्गको शासन चल्यो, उहाँले एकलौटी पार्टीलाई चलाइरहनु भएको छ भनेर आरोप लगाइँदै आएको छ नि त।
यो चाहिँ अहिले धेरै छलफलको विषय बनाउन आवश्यक छ जस्तो मलाई लाग्दैन। तपाईँकै शब्द सापटी लिएर भन्ने हो भने पनि आरोपको धेरै तथ्य हुँदैन। तथ्य बिनाका विषयहरूमा छलफल गरेर समय खर्च गर्ने आजको उपयुक्त सन्दर्भ होइन जस्तो लाग्छ मलाई। र म यति कुरा चाहिँ स्मरण गर्न चाहन्छु, आज हामी महाधिवेशनको सङ्घारमा पुगिरहँदा नेकपा एमालेका कुनै पनि निर्णयहरू, संस्थागत निर्णयहरू चाहिँ व्यक्ति विशेषबाट मात्रै आएका छैनन्। हाम्रा पार्टीका संरचनाहरू छन्। केन्द्रीय कमिटीबाट सर्कुलर भएका निर्णयहरू पनि कतिपय सन्दर्भमा आवश्यकता महसुस गरियो भने पार्टी केन्द्रीय कमिटीले पार्टीको सचिवालयसम्मलाई म्यान्डेट दिएको अवस्था होला। त्योभन्दा तल गएर अध्यक्षले एकल निर्णय गर्न पाउने गरेको अधिकार कुनै पनि एजेन्डामा दिएको छैन र पार्टीको सचिवालयमा एउटा ठुलो टिम छ नेतृत्ववर्गको। त्यसकारण हामी धेरै लेयर अफ चेनमा हाम्रा संस्थाहरू निर्माण गरेका छौँ। ती संस्थाहरू मार्फत संस्थागत निर्णय गरेर अगाडि बढिएको छ र नेकपा एमाले केन्द्रीय कमिटीले गरेका सर्कुलरहरूमा पनि मलाई थाहा छैन पार्टीको नेतृत्वमा रहनुभएका कसैले पनि फरक मत राख्नु भएको छ। त्यसो हुँदा संस्थागत निर्णयमा फरक मत नभइरहेको सन्दर्भमा केपी ओलीले अथवा अध्यक्षज्यूले एकल निर्णय गर्दै आउनुभयो भन्ने कुराको खासै अर्थ रहँदैन। र महाधिवेशनका सन्दर्भमा हामीले प्रतिस्पर्धा गर्न पाउने हामी सबैको अधिकार छ, तर प्रतिस्पर्धात्मक रूप चाहिँ वातावरण निर्माण गर्ने भनेको चाहिँ आरोपले होइन, आफ्ना विषयले माहौललाई सकारात्मक बनाउनुपर्छ, आफ्ना पक्षमा मतहरू ल्याउनु।